गर्नुभयो। अनि मनुले छोरी देवहूतिको विवाह कर्दमसँग गरिदिनु भयो। कर्दमसँग विवाह गरेर दाइजूहरू दिएर फर्किनु भयो। त्यहीँबाट विदा भएर रुँदै रुँदै। किन रुनु पर्यो? अघि चाहिँ दिन लाने, अहिले चाहिँ रुने। हाम्रो चलन त्यस्तै होला नि, होइन? छोरी खोजेर, ज्वाइँ खोजेर छोरी विदा गर्यो, बिहा गरिदियो, अनि अन्माउने बेलामा रोयो गरेर कति रुनु परेको होला। अहिले त हुँदा हुँदा छोरी आफै लभ गरेर हिँड्छे, अनि बिहा गरेर हिँडेका दिन चाहिँ लभ म त्यो केटासँग बिहा गर्न पाइनँ भने मर्छु पनि भन्छ, फाँसी लगाउन खोज्छे, भरे बिहा गर्दाखेरि रुँदै रुँदै जान्छ। अनि किन रुनु पर्यो, नाटक हो गरेर किन? तर होइन, त्यतिखेर त्यो भावनात्मक प्रेम, त्यो वशीभूत भएर त्यो भावनामा बसी त्यो अवस्था नै त्यतिखेर चाहिँ अत्यन्तै सेन्सिटिभ हुन्छ नि है, अत्यन्तै त्यो संवेदनशील अवस्था हुन्छ त्यतिखेर छोरी विदाईको बेलामा। त्यतिखेर मातापिता, कुन मातापिताको आँखाबाट आँसु आएन होला भन्नुहोस् त? तपाईँहरूले त छोरी विदाई गरिसक्नु भएको छ, जसले गर्नु भएको छैन देख्नु भएको छ नि ल्याउँदाखेरि। ल कसैले गरेको छैन अरे विदाई, छोरी सानै छ अहिले बेला भएको छैन, त ल्याउँदाखेरि त देख्नुभयो नि, तपाईँले आफ्नो अनुभव गर्नुभयो नि। तपाईँसँग विदा गर्दाखेरि तपाईँको सासु ससुराहरू रोएको हेर्नुभयो, परिवारहरू रोएको हेर्नुभयो, श्रीमती रोएको हेर्नुभयो, त्यतिखेर त थाहा छ नि त्यो अवस्था। मैले त एक दुई ठाउँमा के पनि देखेको छु भने छोरी विदाई गर्दा छोरी रोएको बेलामा ज्वाइँ पनि रोएको देखेको छु। किन रोएको भनेको त किन रोयो त सबैजना म मात्रै रुँदा होला त, होइन? त्यो भएको छैन, आफ्नै त त्यस्तो छैन नि त्यस्तो। छोरी रोज अनुहाउँदाखेरि ज्वाइँ पनि रोयो। छोरीलाई विदा गरेर आउनुभयो महाराज मनु पनि रुँदै रुँदै, कस्तो संवेदनशील अवस्था आउँछ छोरीलाई विदाई गर्दाखेरिको क्षण। अझ हाम्रो पहाडे समुदायहरूमा कम रूपमा नै यसो आँखाबाट आँसु पुस्नुहुन्छ, अनि स्वाक्क स्वाक्क गर्दै ज्वाइँका छेउमा गएर ज्वाइँ साहेब छोरी जिम्मा लगाए, पाले पुण्य मारे पाप भन्नुहुन्छ। मार्न दिएको हो र पाप भन्ने? मार्न दिएकै होइन नि, त्यो शब्दै ननिकाल्नु पर्ने क्या। ज्वाइँलाई त कस्तो शङ्का गरेको त, पाले पुण्य मारे पाप अरे। हेर्नुहोस्, विश्वास रहेनछ, भित्र विश्वास रहेनछ, बाबुराले मारी पो दिने हो कि मेरो छोरीलाई भनेर मारे पाप अरे। नभए किन भन्नु मारे पाप भनेर? त्यो भन्न नहुने शब्द पनि हामी भन्छौँ नि कहिलेकाहीँ। म निवेदन गरौँ नि, कहिलेकाहीँ छोराछोरीले गल्ती गरे भने आमाले के भन्नुहुन्छ भन्दाखेरि पख्न तेरो बाबु आएपछि भनिदिन्छु भन्नुहुन्छ। त्यो बाबु चाहिँ कालो अजिगर हो, काल सर्प हो, या चाहिँ डाकु हो, आउने बित्तिकै फटाफट छोराछोरीलाई चाहिँ चुट्न थाल्छ। कस्तो क्रूर बनाइदिएको आमाहरूले बाबुहरूलाई, हेर्नुहोस् त। त्यस्तो शब्द पनि प्रयोग नगरिदिनु होला कृपया, क्षमा, म माफ माग्दछु आमाहरूसँग। छोराछोरीले गल्ती गरे भने आफैले भन्नुहोस्, तेरा बाबु लगाइदिउँला नभन्नुहोस्, किनभने छोराछोरीको मनमा बुढेसकालसम्म त्यो बाबुप्रति नकारात्मक सोच रहन्छ, सकारात्मक सोच रहँदैन। यो शिक्षा हेर्नुहोस्, विद्यार्थीहरूलाई पनि यही दिनु होला, गुरुहरूले पनि। नकारात्मक सोचहरू कहिले राख्नु हुँदैन। जहिले पनि बच्चाहरूलाई सकारात्मक सोच दिनुहोस्। घर परिवारमा ठुलो आवाजबाट नकराउनुहोस्, गाली नगर्नुहोस्, केटाकेटीको सामनेमा अपशब्दहरू प्रयोग नगर्नुहोस्। त्यो हामीले शिक्षा लिनुपर्छ। यिनै कुराहरू त हामीलाई दिएको छ हाम्रा शास्त्रहरूले। को उन्नति हुन थाल्यो, इष्टमित्रको उन्नति हुन थाल्यो, समाजको उन्नति हुन थाल्यो, राष्ट्रको उन्नति पनि त्यसैबाट हुँदै जान्छ। र त्यसैले जीवात्माहरू चाहे जुनसुकै अवस्थामा छन्, चाहे छोरा हुन् चाहे छोरी हुन्, सबै महान आत्माहरू यस धरतीमा आएका हुन्छन्, छोरो नाति पनाति बनेर। तिनीहरूलाई हामीले सम्मान गर्नुपर्दछ, बुझ्नु पर्दछ। कर्दमको घरमा भगवान कपिल अब प्राकट्य नारायणको अवतार आउँदैछ। र त्यसैले कर्दमको आश्रम हराभरा भयो, सुन्दर भयो, ऐश्वर्यले भरिभराउ भयो, मनहरू खुसी भए, समयमा वर्षा हुन थाल्यो। अनि ठिक समय आउँदै गइसकेपछि भगवान कपिल देवहूतिको घरमा प्रकट हुनुभयो। नारायण भगवान कपिलको रूपमा आउनुभयो। बोलौँ कपिल भगवानको। देवहूति बडा खुसी हुनुभयो, कर्दम खुसी हुनुभयो। पछि कपिलको देवताहरूले स्तुति गरे, पुष्प वर्षा भयो। ठुलो भएपछि कपिलको व्रतबन्ध संस्कार गराइयो। अनि कपिलले कर्दमलाई भन्नुभयो, पिताजी अब तपाईँ जङ्गल जानुहोस्। बुवाले भन्नुभयो, अब म किन जाने जङ्गल? जङ्गल जाँदाखेरि जुन चिज पाउँथे मेरो घरमै आइपुग्यो। पिताजी त्यो त हो, तर तपाईँ जङ्गल जान्छु जङ्गल जान्छु भन्नुहुन्थ्यो, त्यो संस्कारले गर्दाखेरि जबसम्म जङ्गल जानुहुन्न तबसम्म तपाईँको मुक्ति हुँदैन। त्यो मुक्तिका लागि पनि जङ्गल जानु।
तपाईँले जानै पर्छ। कर्दमजी जङ्गलतर्फ लाग्नुभयो। यतापट्टि नौवटी दिदीहरूको विवाह नौवटा योगेश्वरहरूसँग गरियो। कला नाम गरेकी दिदी मरिचीलाई प्रदान गरियो। मरिचीबाट कश्यप र पूर्णिमानहरू जन्मिनुभयो, दुई छोराहरू, र कश्यपका सन्तानहरू आज उहाँहरूकै घरमा बसेर हामी यो सत्सङ्ग श्रवण गर्ने अवसर पाइरहेका छौँ। देवहूतिकै परिवारबाट आएका, देवहूतिबाट कला जन्मिनुभयो जेठी, कला मरिचीलाई प्रदान गरियो, मरिचीबाट कश्यप जन्मिनुभयो, कश्यपका सन्तानहरू सबै काश्यप हुनुभयो। माइली छोरी अनसुया अत्रिलाई प्रदान गरियो, उहाँबाट तीन छोराहरू भए, दत्तात्रेय, दुर्वासा र चन्द्रमा। श्रद्धा अङ्गिरसलाई प्रदान गरियो, उहाँबाट अनि पुलस्यलाई अङ्गिरसबाट बृहस्पति हुनुभयो, उतथ्य हुनुभयो। पुलस्यलाई हवि प्रदान गरियो, पुलस्यबाट विश्रवा आदि पैदा हुनुभयो। यता पुलहलाई गति प्रदान गरियो, क्रतुलाई क्रिया प्रदान गरियो, भृगुलाई ख्याति प्रदान गरियो, वशिष्ठलाई अरुन्धति प्रदान गरियो, अथर्वणलाई शान्ति प्रदान गरियो। यस पछाडि छोरीहरू सबै आफ्ना घरतिर गए। अब आमासँग भगवान बस्नुभयो। आमाले एक दिन भगवानलाई सोध्नुभयो, हे कपिल, तिमी त भगवान रहेछौ, मलाई पनि आत्मकल्याण हुने कुनै उपाय बताइदेऊ। भगवानले भन्नुभयो, आमा अब तपाईँलाई के भन्ने, तपाईँ योग गर्नुहोस् है, योगभन्दा ठुलो अरू कुनै आत्म उपाय कल्याणको उपाय छैन, तपाईँ योग गर्नुहोस्। योग आध्यात्मिक पुंसाम मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। दुःख र सुख भन्दा माथि उठाउने योग नै हो। योग भनेको अर्थ हुन्छ जोड। योग भनेको जोडलाई, जोड्नुलाई योग भनिन्छ। जीवात्मालाई परमात्मासँग लगेर जोड्नुको नाम हो योग। जीवात्मालाई परमात्मासँग लगेर, किनभने त्यो पहिले मुक्त थियो जीवात्मा, बद्ध भयो, अब फेरि त्यो बद्धलाई मुक्तमा लगेर फेरि परमात्मामा जोडिदिनुको नाम योग हो। मुक्तं च बद्धं किल बद्धमुक्तं। यो योग जसमा 8 कुराहरू रहन्छन्। योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी 8 चिजहरू मिलेर योग बन्दछ। यति 8वटा वस्तुबाट मात्रै योग बनिसकेपछि भगवानमा जब जीवात्मा हामी जोडिन्छौँ अनि हाम्रा कष्टहरू दुःखहरू नष्ट हुन्छन्, हाम्रो कल्याण हुन्छ। त्यो जोड्नका लागि म को हुँ, यो संसार के हो त्यो बुझ्नु पर्दछ। म को हुँ मलाई हेर्नु पर्दछ। सानो एउटा कथाको माध्यमबाट म को हुँ यहाँलाई सम्झाउँ है। एकजना सम्राट हुनुहुन्थ्यो। सम्राटलाई इच्छा भयो म शिकार खेल्न जाउँ। सेनाहरू लिएर धनुषबाण लिएर जङ्गलतिर लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो, एउटा हरिण भेटियो। बाण हान्नुभयो, हरिणलाई बाण लाग्यो खुट्टामा। हरिण उफ्रिँदै भाग्यो जङ्गलतिर। महाराज पछि पछि घोडामा तरवार लिएर त्यो हरिणको पछाडि दौडिनु भयो। अब त भाइ भेट्छु यसलाई भनेर सेनाहरू छुटे। विशाल जङ्गलमा प्रवेश गर्नुभयो राजा। जङ्गलमा पुगेपछि हरिण पनि हरायो, सेनाहरू पनि छुटे, बाटो हराइयो, कता पुग्यो कता पुग्यो, डर पनि लाग्यो, तिर्खा पनि लाग्यो, प्यास भोक पनि लाग्यो, थकाइ पनि लाग्यो। कहाँ गएर विश्राम गर्ने, के गर्ने होला, लखतरान पर्नुभयो। मान्छे जतिसुकै भोकाए पनि डराए पनि ज्यादै थाकेको छ भने ऊ सबै चिज छोडिदिएर एकैछिन सुस्ताउन चाहन्छ, बस्न चाहन्छ। अनि सुस्ताउने ठाउँ पनि हेर्दै हुनुहुन्थ्यो, कहाँ गएर विश्राम गरौँ। हेर्नुभयो अलिकति परतिर एउटा पोखरी रहेछ, त्यही पोखरीमा प्रवेश गर्नुभयो। छेउमा घोडालाई पानी पिलाउनु भयो, आफूले पनि पानी पिउनु भयो, अलिकति आँखा देखिए। अनि वरिपरि हेरेको पारिपट्टि पोखरीको पल्लो किनारमा एकजना मान्छे बसेको देख्नुभयो। सादर भयो, डर हरायो, भित्रबाट डक डक गर्दै थियो, डर हरायो। अनि उहाँ त्यो पोखरीको पल्लो किनारमा पुग्नुभयो।
मान्छेलाई। त्यो मान्छेलाई यसो हेर्नुभयो, उठेर नमस्कार गर्छ कि भनेको अँ गरेन। राजा हो नि, राजालाई त गर्नु पर्थ्यो नि, राजालाई त त्यो नमस्कार खाने आदत हुन्छ नि राजालाई। त नमस्कारै नगरेपछि अब त बडा राजालाई पनि रिस उठ्यो। ए त को होस्? त्यो मान्छेले भन्यो थाहा छैन हजुर। कहाँबाट आएको यहाँ? त्यो पनि थाहा भएन सरकार। हजुर सरकार त के थाहा नै छैन हजुर भन्ने, त्यो पनि थाहा भएन। कहाँ जान्छस्, कहाँ जान हिँडेको, त्यो पनि थाहा छैन। कस्तो मूर्खको फेला परेछु आज, कस्तो मूर्ख मान्छे रहेछ। कहाँबाट आएको त्यो पनि थाहा छैन, कहाँ जाने त्यो पनि थाहा छैन, को हो भन्दाखेरि त्यो पनि थाहा छैन भन्दैन। कस्तो मूर्ख रहेछ हेर्नुहोस् त। म त जे भए पनि राजा हुँ, यसलाई त पुरस्कार दिनु पर्यो मूर्खको भनेर एउटा सुनको सिक्री निकालेर दिनुभयो, ल यो तँलाई पुरस्कार। अनि त्यो मान्छेले सोध्यो तपाईँ को हो? म फलानु देशको सम्राट हो, राजा हुँ। कहाँबाट आउनु भएको? म दरबारबाट आएको। कहाँ जानुहुन्छ? म दरबारमै जान्छु। तपाईँको त ठेगाना पनि रहेछ, परिचय पनि रहेछ, मेरो त परिचय पनि छैन, ठेगाना पनि छैन। त्यहाँबाट केही क्षणमा सेनाहरू आइपुगे। राम्ररी सुन्नुहोस् होला, यसलाई हेर्नुहोस् है, कथा बुझ्नुहोस् के हो योग भनेको, अनि जान्नुहुन्छ। एकछिनमा सेना आए, राजालाई लिएर फर्के। त्यो मान्छे त्यहीँ बस्यो। राजा आए, दरबारमा बसे। केही वर्ष पछाडि राजा बिरामी भए। राजालाई क्यान्सर भयो होला अथवा के भयो, अर्बुद लोग भएको, त्यतिखेर अर्बुद भनिन्थ्यो है क्यान्सरलाई, अर्बुद लाग्यो। अब उनी चाहिँ मर्ने भए। वैद्यहरूले भनिदिए, महाराज अब तपाईँको बाँच्ने आशा छैन, तपाईँ मर्दै हुनुहुन्छ, अब तपाईँको 15 दिन पनि बाँच्ने आशा छैन भनेर भनिदिए। अब राजालाई बडा दुःख लाग्यो, रुन थाले। त्यो पल्लोपट्टि र त्यो जङ्गलको उता पल्लापट्टि राजाका परिवारहरू केही सम्बन्धीहरू पनि बस्दा रहेछन्। त्यहाँबाट केही मान्छेहरू रुँदै रुँदै त्यो जङ्गलको बाटो आइराखेका थिए। लौ हाम्रो महाराज जाने भए रे, मर्ने भए रे, अब बाँच्दैनन् रे, ल छिटो जाउँ, भेटिन्छ कि भेटिँदैन भनेर रुँदै रुँदै जङ्गलको बाटो आउँदै रहेछन्। त्यो मान्छे त्यहाँ बसेका थिए, जङ्गलको मान्छे त्यहीँ थिए। तिनले सुने, ए कुन मान्छे मर्ने भए? फलानु मान्छे राजा। ए तिनले त मलाई पुरस्कार पनि दिएर गएका थिए, कमसेकम मर्ने बेलामा त मर्न आँटेका मान्छेको एकपल्ट मुख त हेर्नुपर्छ, दर्शन त गर्नुपर्छ, पुण्य प्राप्त हुन्छ, यो मानवीय धर्म हो, जानुपर्छ भनेर। अनि त्यो प्राण जान आँटेको राजाको अगाडि जान्छु भनेर ऊ पनि दौडेर आयो, तिनै मान्छेहरूसँग लागेर आए। कसो कसो गरेर दरबारमा आइपुगे। सबैले रुन थाले, कोही राजा बा भन्न थाले, कोही महाराज भन्न थाले, कोही के भन्न थाले। अब उनले त के भनेर बोलाउने रुने। छेउमा गए, राजाको छेउमा गए अनि भने, महाराज मलाई चिन्नुभयो? मैले चिनिनँ त हजुरलाई, को हो? गोजीबाट यसो सिक्री निकाले, यो हेर्नुहोस् त, अघि जङ्गलमा तपाईँले मलाई अघि धेरै वर्ष अगाडि पुरस्कार दिएको मान्छे क्या मूर्ख भनेर दिनुभएको थियो नि। ए अँ थाहा पाएँ, थाहा पाएँ, हो हो, हेर्नु न म त जाने भएँ, अब जाने भएँ म। कहाँ जानुहुन्छ? थाहा छैन। राजाले अब के भने, कहाँ जानुहुन्छ त्यो मान्छेले सोध्नुभयो, थाहा छैन। अनि तपाईँ आएको त थाहा होला नि, यहाँ आउँदाखेरि कहाँबाट आउनु भएको थियो त्यो त थाहा होला नि त। त्यो पनि थाहा छैन, कहाँबाट आएको थिएँ यहाँ जन्म लिन, त्यो पनि थाहा छैन। अनि तपाईँ के राजा नै हो त जानेवाला? त्यो पनि थाहा छैन। को हो जानेवाला त्यो पनि थाहा छैन। ए तपाईँलाई पनि थाहा रहेनछ त, तपाईँ मूर्ख, तपाईँ पनि म जस्तै मूर्ख हुनुहुँदो रहेछ। ल त्वदीयं वस्तु तुभ्यमेव समर्पयामि, तपाईँको वस्तु तपाईँलाई नै फिर्ता, म जस्तै मूर्ख तपाईँ पनि हुनुहुँदो रहेछ त। अब राजाका आँखाबाट आँसु चुहे, भन्न थाले, महाराज मलाई क्षमा गरिदिनुहोस्, मलाई कल्याण गर्नुहोस्। राजाले जब रोएपछि अनि उनले भने, हेर्नुहोस् यो संसार हो, थाहा छ तपाईँ कहाँबाट आउनु भएको अगाडि? थाहा छैन नि। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। छ भने भनिदिनुहोस् त कसैलाई, कहाँबाट आउनु भएको, कहाँ जाने हो, थाहा छ? थाहा छैन।
उपादेयतालाई पुरा गर्दछ, तर अध्यात्मले आफ्नो उपादेयतालाई प्रमाणित गर्दछ। म मात्रै संसारलाई जान्ने। विज्ञान भनेको पदार्थको विशिष्ट ज्ञानलाई भनिन्छ। विज्ञानको अर्थ हुन्छ कुनै पनि पदार्थको विशिष्ट ज्ञान विज्ञान हो। आफू सम्बन्धी विशिष्ट ज्ञानलाई ज्ञान भनिन्छ। तपाईँ आफूभित्र प्रवेश गरेर हेर्नु भएको छैन, तपाईँ को हो, कहाँबाट आउनु भएको, कसरी आउनुभयो, किन आउनुभयो, के का लागि आउनुभयो, खोइ त कुनै दिन तपाईँले हेर्नुभयो आफूलाई, त्यो विषयमा खोजी गर्नुभयो अनि दुःख पाइयो, यस्तो गर्दा सुख पाइन्थ्यो, यसो गर्दाखेरि हुन्थ्यो भनेर दौडिँदा दौडिँदै जिन्दगी त बित्यो त। यहाँबाट जाँदा त साथमा केही पनि जाँदैन त। यहाँबाट जाँदा त दुई गज हातमा दुई गजको त्यो पोसाक मात्रै जान्छ, दुई हातको जान्छ। यहाँबाट केही साथमा गएको देख्नु भएको छ?
यहाँबाट जाँदा।
आवाजबाट तपाईँलाई पुकार्छु भनेर पुकारेको। हामी पनि बाठा छौँ नि, कहाँ लाटा छौँ र है? त बम भगवान शिवलाई आराधना गर्ने त्यो बोकाको आवाजबाट त्यो परम्परा पनि हामीले बसाल्यौँ। देवता यज्ञ स्थापना गराइयो र यज्ञ पुरा गराइयो, शिवलाई भाग दियो। यज्ञमा बचेको जो वस्तु हुन्छ त्यो शिवांश हुन्छ, त्यो शिवस्व ग्रहण गर्न हुँदैन। भगवानले देवताहरूलाई भन्नुभयो, हे देवता हो, ब्रह्मा र ममा कुनै भेद छैन, ब्रह्मा म र शिवमा कुनै भेद छैन। जसले भेद गर्दछ उनले मलाई हामीलाई कहिल्यै पनि पाउँदैन। त सधैँ सुनेकै छु नि त, म तिम्रै कुरै त सुन्नका लागि नै आएको छु। ल भन, एउटा कुरा भनौँ, भन न। भने मैले भनेको मान्नुहोस् है, के तिमीले भनेको नमानेको छु र मैले? साँच्चै हो, साँच्चै। बाचा गर्नुहोस् ल, बाचा। हेर्नुहोस् न, मैले बिहा गरेको 5 वर्ष भयो, मेरो कोख रित्तै छ। के गर्नु पर्यो त? हुँदै अब भएन त के गर्ने? होइन, मैले गुरुलाई देखाएको थिएँ, मलाई सौतेनी ग्रह छ अरे, एउटा सौता हालिदिनुहोस् न ल, अनि मेरो सन्तान हुन्छ। ए तिमीले आफैले आफूलाई सौता हाल्ने गरे कि कुनै नारीहरूले चाहना गर्छन् र? होइन, मलाई ग्रहै त्यस्ता छन् भने के गर्नु त? कमसेकम घर त उज्यालो हुनुपर्छ। घरमा सन्तान हुँदैनन् त्यो घर सधैँ अँध्यारो हुन्छ, पितृहरूले बास गर्दैनन्, देवताहरूले त्यहाँ चाहिँ बास गर्दैनन्, त्यस्तो भनिन्छ। त्यसैले मेरो घर पनि उज्यालो बनाउनका लागि मलाई सौतेनी योग रहेछ, ग्रहै त्यस्तो रहेछ। मैले हेर्नुहोस् न, केटी पनि हेरेको छ, बडा राम्री छ क्या, सुरुचि नाम रहेछ, ट्याक्कै मिल्छ तपाईँको जोडा मिल्छ क्या, बिहा गरौँ न। महाराजले केही भन्न सक्नु भएन, बाचा बाँधेको हुनाले बन्धनमा पर्नुभयो। फेरि महाराजको केही समय पछाडि सुरुचिसँग बिहा भयो। अब दुईटी रानी भए, सुनीति र सुरुचि। सन्तान भएका थिएनन्। निकै समय बित्यो। बिस्तारै सुरुचि दरबारमा हावी हुन थालिन्। दरबारको राजनीति सुरुचिको पक्षमा गयो। सुनीति अब एक्लिन थालिन्। सुनीतिलाई विभिन्न अभियोगहरू लगाएर दरबारबाट सुरुचिले निकालिदिइन्। अनि सुनीति त्यहाँबाट दुःख मनाउ गर्दै तपोवनतिर लागिन् र अत्रिको तपस्थलीमा आएर तपस्या गर्न थालिन्। अत्रि भान्जे ज्वाइँको आश्रम थियो, भान्जी थिइन्। भान्जीको आश्रममा आएर तपस्या गरिन्, गुरुकुल थियो। सुनीति त्यहाँ तपस्या गर्न बसिन्। यतापट्टि सुरुचिलाई महाराज उत्तानपादले सोध्नुभयो, दिदी खोइ त तिमीले दिदी देख्दिन नि अचेल? ए दिदी तपस्या गर्न कहाँ फुर्सदै छैन, धर्म कर्म कहाँ कहाँ जान्थे तीर्थयात्रा गर्न भनेको मान्दिनँ, कहाँ कहाँ हिँडिरहन्छे। अँ त्यस्तै छ तिम्रो दिदी, अलिक धर्म कर्ममा ज्यादा मन दिन्छे, गई होला, ठिकै छ, आउँछे। महाराजजीले त्यो बिर्सनु भयो। निकै समय व्यतीत भयो। एक दिन महाराज मृगया गर्दै जङ्गलमा आखेट गर्दै घुम्दै हुनुहुन्थ्यो। जङ्गलको बिचमा पुगेपछि बाटो हराउनु भयो। बाटो खोज्दा खोज्दै रात पर्यो, जङ्गलबाट बाहिर निस्कन सक्नु भएन। राति भयो, डर लाग्यो। अनि कहीँबाट सन्ध्याकालीन वेद ध्वनिको आवाज आयो, ए छेउछाउमा कतै गुरुकुल रहेछ, ब्राह्मण बटुकहरू पढ्दा रहेछन् भन्ने लाग्यो। अनि त्यो आवाज ध्वनि पहिल्याउँदै पहिल्याउँदै जाँदा अत्रिको आश्रममा पुग्नुभयो महाराज उत्तानपाद। मध्यरात भएको थियो, अँधेरी रात थियो, पानी परिराखेको छ, भिजिरहनु भएको छ, आश्रय चाहिएको थियो। एउटा कुटीमा गएर ट्याक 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 यसरी हिर्काउनु भयो, दुईलामा दस्तक दिनुभयो।
एउटी तपस्विनी त्यहाँबाट निस्किन्, ढोका खोलेर को हुनुहुन्छ यसो चिराग लगाएर हेरिन् उज्यालोले। हेरेको श्रीमान उत्तानपादलाई राजालाई देखेर उनले भित्र लिएर गइन्। अनि त्यो लुगाहरू खोलिदिएर सबै सुकाइदिन्। अनि फलफुलहरू जे थिए कन्दमूलहरू त्यो खुवाइन्। महाराज त्यहाँ आराम गर्नुभयो। बिहान उठेपछि उठेको र यसो उठ्नु भएको थियो, कसैले खुट्टा दबाइराखेको देख्नुभयो। यसो हेरेको तपस्विनी खुट्टा दबाइराखेकी छन्। महाराजले सोध्नुभयो, यो पाप किन गर्नुभयो तपाईँले? तपाईँ तपस्या गर्नु हुनुभएको होइन रहेछ, तपाईँ मलाई नछुनुहोस् त। एकैछिनमा आँसुका थोपाहरू खुट्टामा आइपरे, पानी तातो, जुरुक्क उठ्नुभयो। अनि यसो हेरेको त झुङलुङ कपाल ढाकेको अनुहार थियो। यसो हेरेको आफ्नै पत्नी सुनिता पो रहेछन्, सुनीति रहेछन्। महाराजले भन्नुभयो, रानी तिमी यहाँ यो अवस्थामा? रानीले भनिन्, हो म यहाँ तपस्या गर्न बसेकी छु, साधना गरिराखेकी छु। तिमीलाई यो के आवश्यकता पर्यो, हिँड जाउँ दरबारमा। होइन, म यहीँ बसेर साधना गर्छु नि त। ल ठिकै छ। अब महाराजजी पनि त्यहीँ बस्नुभयो केही दिन समयसम्म सुनीतिको प्रसन्नताका लागि, किनभने घर त महाराजजीको त्यहीँ आइसिराखेको थियो नि त। घर जता छ त्यतै जाने त हो नि। पुरुषले त आफ्नो घर जता छ पछि पछि लागेर त्यो जाने हो। घर त सुनीति हुनुहुन्थ्यो, पुरुषको घर भनेको गृहिणी हो। केही दिन त्यहाँ तपोवनमा बस्नुभयो, फर्केर जानुभयो। यता सुनीति गर्भवती भइन्। तपोवनमा हाहाकार मचियो। भोलि जोगिनीले ल गर्भवती भइरे, अब कसको हो पाप लिए कि अब आइलाग्ने भयो, हामीलाई पर्ने भयो भनेर त्यहाँका ब्रह्मचारी जोगीहरू भागारे भागेर बडा अप्ठ्यारो गाह्रो भयो। त्यो खबर हल्ला हुँदै महाराज अत्रिकोमा पुग्यो। अत्रिले सबैलाई बोलाउनु भयो, भन्नु सम्झाउनु भयो, यो तिमीहरूले जोगिनी भनेर भनिराखेका छौ, यी जोगिनी होइन, यी तपस्विनी हुन्। हो, जोगिनीको रूप धारण गरिन्, तर यी तपस्विनी तिमीलाई थाहा छ यी को हुन्? अँ, थाहा छैन। यी त महारानी सुनीति हुन्, हाम्री पत्नी अनुसुयाकी माइजू। यी अधर्म होइन नि, यी धर्मात्मा छिन्। यहाँ अघि महाराज आउनुभएको थियो धेरै पहिले, अनि यिनले धर्मपूर्वक गर्भधारण गरेकी छन्। तिमीहरूले यिनलाई शङ्का गर्नु पर्दैन। सबै आश्वस्त पारिदिनु भयो। समय पुगेपछि एउटा उत्तम बच्चालाई सुनीतिले जन्म दिनुभयो तपोवनमा, जसको नाउँ ध्रुव राखियो। त्यसको 3 महिना पछाडि दरबारमा सुरुचिले अर्को बच्चा जन्माइन्, जसको नाम उत्तम राखियो। दुईटा छोरा भए महाराज उत्तानपादका, तर थाहा छैन सुनीतिको पनि छोरो भयो भन्ने कुरो थाहा छैन, खबर दिएका छैन। ध्रुव नाम राखियो छोराको। अब ध्रुव ठुलो भए, ध्रुव 5 वर्षको भएपछि गुरुकुलमा भर्ना गरियो। अत्रिको गुरुकुलमा पढ्नुभयो ध्रुवले। अनि त्यो पढ्दा बसेको साल 5 वर्षको अवस्थामा एक दिन गुरुहरूले शैक्षिक भ्रमण गर्न भनेर दरबार लिएर आउनुभयो। राजाले सबैलाई दर्शन दिनुभयो, गुरुकुलका विद्यार्थीहरूलाई बोलाएर सोध्नुभयो, बाबु तिम्रो नाम के हो, तिम्रो बुवाको नाम के हो, तिम्रो आमाको नाम के हो, तिमी कति कक्षामा पढ्छौ? सबै सोध्नुहुन्थ्यो नि होइन? हामी पनि त्यही सोध्छौँ नि होइन? अचेल हामी त्यसरी सोध्दैनौँ, what is your name, what is your father's name, what is your mother's name भन्छौँ। त्यही सोध्छौँ अहिले पनि। किन चाहियो what is your father name र what is your mother's name किन चाहियो तपाईँलाई? अरू केही काम थिएन? अरू सोध्न सक्नुहुन्न थियो? तर हाम्रो त्यो स्वभाव हो, किनभने सबभन्दा पहिले यो कसको छोरा रहेछ भन्ने जिज्ञासा हुन्छ, कसको सन्तान रहेछ भन्ने जान्ने जिज्ञासा हुन्छ। कहीँ हरायो भने पनि आफ्नो बुवा आमाको नाम र आफ्नो जन्मस्थल जानो भने त्यो बच्चाले म यो फलान ठाउँको, मेरो बुवा आमा फलान ठाउँको म हुँ भन्यो भने मान्छेहरूले त्यसलाई त्यहाँ पुर्याइदिन्छन्। त्यसले गर्दाखेरि त्यो कुरा सिकाउनु पनि पर्छ बच्चालाई। अब त फोन नम्बर पनि सिकाउनु पर्छ घरको। कहीँ बच्चा हरायो भने तेरो बुवाको फोन नम्बर भन्दै भन्यो भने फोन नम्बर गरिदिएर अनि बोलाइदियो, र तपाईँको बच्चा यहाँ भेटिएको छ भनेर। भिडभाडमा हराएको बेलामा सानैदेखि बच्चालाई सिकाउनु पर्दछ। सोध्नुभयो, सबैले जवाब दिँदै गए। ध्रुवको पालो आयो, तिम्रो नाम के हो? ध्रुव। तिम्रो आमाको नाम के हो? तपस्विनी। तिम्रो बुवाको नाम के हो? थाहा छैन। थाहा नभएपछि त अब बेइज्जत भयो नि होइन, लाज लाग्यो नि। सबैले त आफ्नो नाम भने बुवाको आफ्नो नाम त थाहा छैन। अनि आकाशतिर हेरेर रुन थाल्नुभयो ध्रुव, आँखाबाट पिलपिल आँसु आए, बर्र आँसु झरे। प्रियव्रतलाई ज्यादै अरे उत्तानपादलाई ज्यादै माया लाग्यो, उहाँले काखमा राख्नुभयो, भन्नुभयो बाबु नरो, हेर म राजा हुँ, राजा भनेको सम्पूर्ण प्रजाको पिता हो, तेरो पिता मै हुँ नि, ल तेरो पिता नाम थाहा भएन त के भयो त, तेरो पिता त म हुँ नि, सबैको पिता त म हुँ। त्यसरी सुमसुम्याउँदै हुनुहुन्थ्यो। त्यही बेलामा सुरुचिले भित्रबाट उत्तमलाई सिँगारेर लिएर आउनुभयो। हेरेको राजा पनि रोइरहेका छन्, त्यो सानो एउटा जङ्गली बालक पनि रोइरहेको छ। आएर राजालाई भन्नुभयो, महाराज यो के हो? राजाको मर्यादा यही हो? तपाईँको काखमा बसेर तपाईँको छोरो भएपछि यसको भोलि मर्यादा के हुन्छ? यसलाई कुन मर्यादामा राख्नुहुन्छ तपाईँ? त्यसै कारणले यो मर्यादाको पालन गर्नु भएन तपाईँले। तपाईँले नीति नियम बिर्सनु भयो, कानुन बिर्सनु भयो। कहाँका जङ्गली कोखबाट जन्मिएका जङ्गली यस्ता छोराहरू आएर राजाको काखमा बसेर राजाको छोरो हुने कान समातेर तल ओह्रालिदिनु भयो सुरुचिले। भन्नुभयो, अरे मूर्ख, यदि तैँले राजाको काखमा बस्नु पर्थ्यो भने त मेरो कोखबाट जन्म लिनु पर्थ्यो। कुन जङ्गलीको कोखबाट जन्म लिएर आउँछ अनि राजाको काखमा बस्ने इच्छा राख्दछ होइन रुँदै। यी पनि मूर्ख राजा, यिनलाई मर्यादा थाहा नभएका भनेर गाली गरिन् श्रीमानलाई। महाराज उत्तानपाद केही बोल्न सक्नु भएन। अब गुरुहरूलाई गाली गरिन्, गुरुहरू त्यहाँबाट लज्जित हुनुभयो, अपमानित हुनुभयो। ध्रुवका साथमा फर्किनुभयो गुरुकुलमा। बेलुका रुँदै रुँदै ध्रुव आफ्नो कुटीमा आउनुभयो। आमाको काखमा बसेर रुन थाल्नुभयो। आमाले सोध्नु, बाबु कहाँ गएको थिएस्? ध्रुवले भन्नुभयो, माता आज हामी दरबारमा गएका थियौँ। अनि के भयो त? त्यहाँ राजा त राम्रा रहेछन् आमा, रानी खराब रहेछन्। सम्पूर्ण रानीले गरेको गाली सबै सुनाउनु भयो ध्रुवले। मेरो यो कान पनि रातो छ आमा, हेर्नुहोस् त। त्यसले ठिकै भनी बाबु, त्यो राजाको काखमा बस्नु थियो भने त तैँले त्यसैको गर्भबाट जन्मिनु पर्थ्यो, म जस्तो अभागिनीको कोखबाट त जन्म लिन आइपुगे। हेर म त भाग्यले नै लतारेकी, सबैले मन नपराएकी। ध्रुवले सोध्नुभयो, आमा हाम्रो बुवाको हो भनिदिनुहोस् न त्यति चाहिँ। बाबु हाम्रो बुवा सबैको बुवा भगवान हो, भगवानदेखि बाहेक अरू कोही पनि छैन हाम्रो कल्याण गर्ने। उनै हाम्रो पिताजी हुन्, माता पनि उनै हुन्। ध्रुवले भन्नुभयो, त्यसो हो भने हाम्रो पिता किन हामीलाई माया गर्न आउनुहुन्न? सबैको त बुवा घरमा बस्नुहुन्छ, हाम्रो बुवा भगवान किन हाम्रो घरमा बस्नुहुन्न? नानी बुवा त सबैको भगवान पिता हो नि, त्यसैले सबैको घर घरमा बुवा भित्र बस्नु भएको छ, देखिनुहुन्न। त्यसो भने आमा म बुवालाई बोलाएर ल्याउँछु, खोज्न जान्छु। हुँदैन त्यसरी, होइन हुँदैन, छोडिदेऊ यो कुराहरू, पछि ठुलो भएपछि खोज्न जानु। होइन आमा म त अहिले जान्छु, म आजै जान्छु, तपाईँ नजान भन्नुहुन्छ। आमाले मान्नु भएन। बेलुका आमा छोराले नखाइकन रुँदै रुँदै सुते। आमालाई हुक्क हुक्क आइराखेको थियो रातिसम्म पनि। यसरी मायाले स्नेहको पासोले बाँधेर अँगालामा राखेर सुत्नु भएको थियो आमा, आफ्नो काखीमा च्यापेर छोरालाई। मध्यरात भएपछि आमा निदाउनु भयो। त्यो पासले, आमाको मायाको पासले ध्रुवलाई जो बाँधेको थियो त्यो छुट्यो। ध्रुवलाई त निद्रा लागेको थिएन, जुरुक्क उठ्नुभयो। भन्नुभयो, आमा हेर्नुहोस्, त्यो मायाको पासो पनि एकैछिनको मात्रै हो नि आमा, यो कालको अगाडि त्यसले केही गर्न सक्दैन। अहिले तपाईँलाई निद्रारूपी कालले तपाईँलाई चाहिँ लट्याइदियो, आज म यो पासबाट मुक्त भएँ नि आमा, तर म छिटै आउनेछु, म जान्छु आमा, मलाई नबाँध्नु होला। बत्ती बलिराखेको थियो मधुरो दियो, दियोमा गएर अलिकति तेल थप्दै ध्रुवले भन्नुभयो, हे दीपक देवता तपाईँलाई नारायण भन्दछन्, तपाईँ नै अग्नि हुनुहुन्छ, तेज हुनुहुन्छ, ज्योति हुनुहुन्छ, प्रकाश हुनुहुन्छ, भरको देवता हुनुहुन्छ तपाईँ नै, तपाईँलाई म प्रणाम गर्दछु। जसरी तपाईँ उज्यालो भएर संसारलाई उज्यालो पार्नु भएको छ, प्रत्येक प्राणीको हृदयभित्र बसेर सबैलाई उज्यालो पार्नु भएको छ, त्यस्तै मेरी आमालाई पनि उज्यालो पार्नु भएको, यो मेरी आमामा रहेको उज्यालोलाई तपाईँले नबुझाइदिनुहोस् है। म फर्केर आउन्जेलसम्म मेरी आमा जस्ताकै तस्तै रहन्, मेरो वियोगमा मेरी आमाले प्राण त्याग गर्नु नपरोस्, मेरी आमालाई बाँच्ने धैर्य गर्ने साहस प्रदान गरिदिनु होला, धैर्य धारण गर्ने साहस प्रदान गरिदिनु होला भनेर त्यो दीपकलाई प्रणाम गर्दै त्यहाँबाट ध्रुव, आमा बिदा है त म छिटै आउनेछु भनेर बाहिर निस्कनु भयो।
राति चलिराखेको थियो, मध्यरात थियो, अँध्यारो थियो। नारदले विचार गर्नुभयो, यो ध्रुव अब कहाँ जाँदैछ? यो ध्रुवले यो अँध्यारोमा भड्किँदैछ, यो सानो केटाकेटी मान्छे यो भावनामा बहकिएर कतै यसको जीवन लीला नै त बिग्रिने होइन भन्ने चाहना गर्दै, त्यो शङ्का गर्दै नारदजी आइपुग्नुभयो ध्रुवको बाटोमा अगाडि। भन्नुभयो, बाबु अहिले तिमी नजाऊ, आमालाई रुवाएर जानु हुँदैन, साना छौ, बालक छौ, अहिले भयो छोडिदेऊ, फर्क।
आयुश्च प्राणश्च मुखादग्निरजायत। श्री भागवत भगवान की है आरती, प्रेमियों को भव से तारती, प्रेमियों को भव से तारती। श्री भागवत भगवान की है आरती, आरती, प्रेमियों को भव से तारती। जय हो। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नवज्योत जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति ग्रंथ, ये पंचम वेद निराला, नवज्योत जगाने वाला। हरि नाम यही हरियान यही, हरि नाम यही हरियान यही, यह जग मंगल की आरती, प्रेमियों को भव से तारती, प्रेमियों को भव से तारती। श्री भागवत भगवान की है आरती, प्रेमियों को भव से तारती, प्रेमियों को भव से तारती। ये शांति गीत पावन पुनीत, तापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये शांति गीत पावन पुनीत, तापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी ये दुख हरनी, ये सुख करनी ये दुख हरनी, यह मधुसूदन की आरती, प्रेमियों को भव से तारती, प्रेमियों को भव से तारती। श्री भागवत भगवान की है आरती, प्रेमियों को भव से तारती, प्रेमियों को भव से तारती, प्रेमियों को भव से तारती। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामः।
क्षण पदे पदे नमामि सततं तदेवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं मयि बाणः सतन्त यत्र पूर्वे साध्या सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानितानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यं। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवी समयार्पितानि प्रभुवरे श्री तुलसी दलानि। रिद्धि सिद्धिले सहित भएका श्री गणेश भगवानको, श्रीमद् भागवत महापुराणको।
नर्मदेश्वर बाबाको, फुलकेश्वरी माताको, राम जानकी भगवानको, पवन पुत्र हनुमानको, अन्नपूर्ण माताको, आजको आनन्दको, काश्यप गोत्रका समस्त पितृहरूको, समस्त भक्तका समस्त पितृहरूको जय जय श्री राधे श्याम। हर हर महादेव। समारती सममाति ओम जय जगदीश हरे।
स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहतु। हस्तो प्रक्षाल्य यसो हात धोएर पुष्प लिनुहोला हातमा। विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य देव्यो समस्त देवी देवताभ्यो नमः। रिद्धि सिद्धिले सहित भएका श्री गणेश भगवानको, राष्ट्रदेव पशुपतिनाथको, मुक्तिनाथ बाबाको, हलेसी महादेवको, जगत जननी माताको, जनकपुर धामको, कनकाई माई भगवतीको, अर्जुनधारा धामको, सदाशी धामको, पाथिभरा माताको, नर्मदेश्वर बाबाको, राम जानकी माताको, पवनपुत्र हनुमानको, अन्नपूर्ण माताको, भुल्के जालपा देवीको, श्रीमद् भागवत महापुराणको।
नमो भगवते तस्मै यत एतद् चिदात्मकं पुरुषाय दिरूपाय नमो ज्ञानघनाय च। हे ईश ज्ञान गुण शील विवेक देवो, आए प्रभो शरणमा अब साथ लेओ। आलस्य द्वेष झगडा सब दूर जाउन्, मैत्री दया। यस क्षेत्रका भुल्केश्वरी जालपा देवी नर्मदेश्वर भगवानलाई प्रणाम गर्दै यस पथरीको धरतीको माटो जो जननी हुन्, माता हुन्, यिनलाई प्रणाम गर्दै यही चन्दन हो हाम्रो लागि। हाम्रो चन्दन भनेको यो धरतीको माटो हो। एक मुठी माटो उठाएर शिरमा लगाउँदाखेरि जुन आनन्द प्राप्ति हुन्छ त्यो आनन्द अरूतिर प्राप्त हुँदैन। यस्ती भएकी मातृभूमि जननी पथरी स्वरूपा नेपाललाई प्रणाम गर्दै, सम्पूर्ण पितृगणहरूलाई प्रणाम गर्दै, स्थापना गरिएका देवताहरूलाई प्रणाम गर्दै, नमन गर्दै, आदरणीय श्रोता समस्त यहाँहरू सबैलाई हार्दिक हृदयदेखि नै अभिवादन, नमस्कार। हामी आज द्वितीय दिनको सन्ध्याकालीन सत्रमा प्रवेश गरिसकेका छौँ। यहाँहरूलाई स्वागत छ। यस मण्डपमा भगवानका पावन चरित्रहरूका साथमा हामी जीवनका बोधका विविध कुराहरूलाई लिएर यहाँ रहेका केही रहस्यहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। जीवन के हो, कसरी बाँच्नु पर्दछ, हाम्रो जीवन किन दुःख पाइरहेका छौँ, हामी किन सुखी हुन सकेका छैनौँ, हामीले सुखको चाहना गरेका थियौँ, दुःख मात्रै पायौँ, यसको कारण के हो, यिनै बुझ्ने प्रयास भागवतले हामीलाई गराएको छ। र यी प्रयासहरूलाई हामी यहाँभित्रबाट रहेका कुराहरूलाई पस्कने प्रयास गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। अवश्य हामी अगाडिको चरित्रलाई लिएर बढिरहेका छौँ। कश्यप गोत्रमा जन्म लिएर कश्यप गोत्रमा आएर कश्यप गोत्रसँग सम्बन्धन प्राप्त गरेर कश्यप गोत्रमा जन्मिएर अन्यत्र गोत्रमा गएर दिवंगत हुनुभएका सम्पूर्ण पितृहरू सबैको उद्धारको कामना गरेर यहाँ सङ्कल्प गरिएको छ। हामीले यहाँ केवल विष्ट परिवारको मात्रै कल्याणको होस् भनेर कामना गरेर सङ्कल्प गरिएको होइन। त्यो उहाँहरूले हाम्रो मात्रै भनेर भन्नुभयो भने पनि हाम्रो मात्रै हुँदैन, किनभने कुलको कुरा आउँदछ। कुललाई मानिसकेपछि एउटा कुलभित्र सातवटा।